अब त्यहाँबाट पास आउट हुँदा बित्तिकै उसले के काम गर्ने, के पाउने, अथवा कस कस कस्तो ठाउँमा चाहिँ इन्भल्भमेन्ट हुने, अथवा उसको चाहिँ अब इन्कम जेनेरेटिङ प्रोग्राममा अथवा त्यो क्यापेबिलिटी चाहिँ कतिसम्म इन्क्रिज हुने हो, होइन?
अब यहाँले भनेको कुरा
त्यो चाहिँ के छ सर? कुन कुन फिल्डमा अहिलेसम्म इन्भल्भ छ र चाहिँ यसको स्कोप एकदमै ब्रड छ भने अब जस्तै नेपालमा के छ र बाहिर के हुनसक्छ, अथवा फर्दर स्टडीको लागि कोही चाहिँ अब डक्टरेट गर्नको लागि पऱ्यो भने पनि के छ, यो चिजहरू चाहिँ खुलाइदिनु भयो भने।
धन्यवाद, एकदम राम्रो राम्रो विषयवस्तु ल्याउनु, मलाई अत्यन्तै खुसी लाग्यो। मैले चाहिँ भन्ने गरेको के हो भन्नुहुन्छ भने यो स्पोर्ट्स इन्डस्ट्री हो, यो इन्डस्ट्री यहाँभन्दा ठुलो इन्डस्ट्री मलाई लाग्छ अरू कुनै पनि छैन।
अभियसली त इन्डस्ट्री हो।
तपाईँ अहिले चाहिँ तपाईँको जुत्ता उत्पादन, जुत्ता दुनियाँले जुत्ता कस्तो लाउन खोज्छ भने नि खेलाडीले लगाएको जुत्ता लाउन खोज्छ। यो कुरामा क्लियर हुनुहोस् है। राम्रो खेलाडीले लगाएको जुत्ता कस्तो छ त्यही हेरेर चाहिँ आजको चाहिँ होइन ऊ चाहिँ सेलिब्रेटीहरू हुनेवालाले पनि त्यही लाउनु खोज्छ।
फेसन ट्रेन्ड चेन्ज भन्छ।
तपाईँको चाहिँ आज स्पोर्ट्स इन्डस्ट्री हेर्ने भने एउटा जुत्ताबाट म सुरु गर्दैछु होइन। जुत्ता रोनाल्डोले लगाएको जुत्ता अब क्याजुअल जुत्ता लगायो भने त्यसको मार्केट चाहिँ एक राउन्ड चाहिँ वर्ल्डमा गयो क्या। हेर्नुहोस् न स्पोर्ट्स इन्डस्ट्री भन्ने कस्तो हुँदो रहेछ। आज चाहिँ खेलाडीले बिहानदेखि साँझसम्म के खान्छ, खेलाडीको शरीर हेरेर नलोभिने संसारमा कोही छैन।
छैन, त्यसलाई पनि फलो गर्ने भयो।
त्यसलाई पनि फलो गर्ने भयो। मान्छेको शरीर कसरी यस्तो भइरहेछ